नमस्कार, कार्यक्रम हाम्रो शिक्षामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो शिक्षामा हामीले शिक्षासँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, एसईई 2082 को परीक्षाको परीक्षाफल सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो मात्रै एसईई 2082 को परीक्षाफल सार्वजनिक गरेको हो र यसपालि 65.68% विद्यार्थी उत्तीर्ण भएका छन्। गण्डकी प्रदेशको कुरा गर्ने हो भनेदेखि 72.75% विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय रूपमा भन्दा गण्डकी प्रदेशको रिजल्ट राम्रो आएको छ। हामी यस सन्दर्भको कुराकानी पनि गर्नेछौँ र जानकारी पनि दिनेछौँ। त्यसैगरी आज हामीले विद्यालय परिचय अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेको पश्चिमाञ्चल माध्यमिक विद्यालयमा पठन पाठन के कसरी हुन्छ भन्ने सन्दर्भमा सो माध्यमिक विद्यालयका प्राचार्य सरोज कोइरालासँग रहेर जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ एसईई 2082 को नतिजा प्रकाशन सम्बन्धी यो जानकारीबाट। 2082 को एसईई नतिजामा सुधार देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको नतिजामा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्।
र हाम्रो चाहिँ टोटल यो परीक्षामा 1966 केन्द्रहरू, परीक्षा केन्द्रहरू थिए। त्यसमा नेपालभित्र 1965, नेपाल बाहिर जापानमा एउटा गरेर 1966 केन्द्र चाहिँ गरेका थिए परीक्षाको लागि। र तीमध्ये अब नियमिततर्फ 4,30,667 जना चाहिँ परीक्षार्थीहरू सहभागी भए।
गत वर्ष 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। यसपालि 4.17%ले नतिजामा सुधार आएको हो। नियमिततर्फ 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 2,54,000 विद्यार्थी उत्तीर्ण भए भने 1,46,506 जना अनुत्तीर्ण भएका छन्। अनुत्तीर्ण विद्यार्थीका लागि पूरक परीक्षा 1 असारदेखि सञ्चालन हुने परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनु भएको छ। यसअघि नतिजा प्रकाशन गर्न 3 महिनासम्म लाग्ने गरेको थियो। यसपटक परीक्षा सकिएको 29 दिनमै नतिजा आएको छ। सरकारले एसईई नतिजा 1 महिनाभित्र र कक्षा 12 को नतिजा 1.5 महिनाभित्र सार्वजनिक गरिसक्ने घोषणा गरेको थियो। विद्यार्थीको सिकाइमा सुधार हुँदै गएको र विद्यालयमा उत्तर पुस्तिका परीक्षण गर्ने व्यवस्था गरिएकाले पनि नतिजामा केही सुधार देखिएको राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। यसपालि जिपिए 3.60 देखि 4 सम्म ल्याउने विद्यार्थीको सङ्ख्या 48,392 रहेको छ। गत वर्ष पनि उक्त जिपिए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या लगभग त्यति नै थियो। जिपिए 3.20 देखि 3.60 सम्म ल्याउने विद्यार्थी 80,372 जना छन्। त्यस्तै 2.80 देखि 3.20 जिपिएसम्म 94,222ले ल्याएका छन्। सबैभन्दा धेरै विद्यार्थीले मध्यम स्तरको उक्त जिपिए प्राप्त गरेका हुन्। अघिल्ला वर्षमा पनि सोही जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या बढिरहँदै आएको छ। जिपिए 2.40 देखि 2.80 सम्म ल्याउने विद्यार्थी 55,977 रहेका छन्। 2.40 भन्दा मुनि 2.0 सम्म ल्याउने विद्यार्थी सङ्ख्या 5,190 रहेको छ। जिपिए 2 भन्दा मुनि 1.60 सम्म ल्याउने विद्यार्थी 7 जना मात्रै छन्। गत वर्ष 8 जना रहेका थिए। समग्र नतिजामा सुधार देखिए पनि प्रदेशगत रूपमा भने असन्तुलन देखिएको छ। बागमतीबाट 78% विद्यार्थी उत्तीर्ण हुँदा सुदूरपश्चिममा 51% मात्रै विद्यार्थी उत्तीर्ण भएका छन्। सुदूरपश्चिम, मधेस, कर्णाली र लुम्बिनीको नतिजा राष्ट्रिय औसत 66% भन्दा कमजोर देखिन्छ। बागमती, गण्डकी र कोशी राष्ट्रिय औसतभन्दा अगाडि रहेका छन्। गत वर्ष राष्ट्रिय औसतभन्दा राम्रो रहेको कर्णाली यसपटक कमजोर देखिएको हो। दर्शकवृन्द, एसईई 2082 को नतिजा प्रकाशन भएको छ। तपाईँले जानकारी पाइसक्नु भएको छ। यसपालि 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। गण्डकी प्रदेशमा कस्तो रह्यो नतिजा र अझ सुधारका लागि के गर्नुपर्छ भनेर हामीले गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको शैक्षिक विकास महाशाखाका अधिकृत खेमराज पौडेलसँग कुराकानी गरेका छौँ। अबको क्रममा सो कुराकानी। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब रिजल्ट हिजो आयो सोमबार, होइन? गण्डकी प्रदेश राष्ट्रिय जुन एभरेज छ त्योभन्दा अलि माथि भएको हुनाले स्वाभाविक रूपमा समग्र परीक्षा बोर्ड भनौँ न, राष्ट्रभन्दा हामी चाहिँ अलिकति उत्साहित भएको स्थिति होला पक्कै पनि।
राष्ट्रिय परीक्षा बोर्ड माथि छौँ।
कसरी लिनुभएको छ?
एकदम यसलाई सर हामीले राष्ट्रिय स्तरको तुलना गर्दाखेरि यहाँका सबभन्दा ठुलो त हाम्रो विद्यालयका प्रधानाध्यापक जुन व्यवस्थापन जिम्मा लिनुभएको छ उहाँहरूको सबभन्दा अग्रस्थान उहाँलाई लिनुपर्छ। त्यसलाई उहाँलाई सहयोग गर्नेमा शिक्षक स्टाफहरूको पनि उत्तिकै छ र त्यसको भौतिक सुविधाहरू गर्नको लागि सहयोग गर्ने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक साथीहरूको पनि उत्तिकै भूमिका चाहिँ जोडिएर यो चाहिँ नतिजा हामीले प्राप्त गर्न सकेका हौँ।
हजुर हजुर, समग्रमा सबैको मेहनत।
र जहाँ चाहिँ शिक्षकहरू मेहनत, अभिभावक शिक्षकहरूको पनि उत्तिकै त्यसमा चाहिँ मेहनत छ।
हजुर
झन् लगनशील हुने विद्यार्थीहरूको झन् तिनीहरू चाहिँ अगाडि बढ्ने चाहिँ जुन सोच राखेर अगाडि बढेछ उनीहरू पनि लगनशील हुन सक्ने जुन वातावरण तयार भयो उनीहरूलाई पनि त्यत्तिकै लागि परेको भनेर भन्न सकिन्छ। यो नतिजा राम्रोमा
हजुर, राष्ट्रिय तुलनामा गत वर्ष पनि हाम्रो रिजल्ट राम्रै थियो क्यार होइन?
हजुर थियो।
यसपालि पनि राम्रै भएको छ।
हामी राष्ट्रिय स्तरभन्दा हामी माथि नै छौँ।
हजुर, अब यो माथि भइरहने कुरा भन्दा पनि अझ सन्तुष्टि त कतिलाई मान्ने भन्ने हुन्छ होइन?
अब यसको राष्ट्रिय स्तरको र हाम्रो हेर्दाखेरि त यो त सिकाइ उपलब्धिको हिसाबमा मूल्याङ्कन गर्दा 100मा 100 हुनुपर्ने हो नि त, होइन? त्यो हुन सकेन। त्यसको लागि हामी सन्तोष हुने वातावरण त छँदै छैन।
72.75% उत्तीर्ण भनिरहँदाखेरि त्योभन्दा बाँकी त अनुत्तीर्ण छन्।
बाँकी त अब ती चाहिँ लगभग चाहिँ अब 27% विद्यार्थीहरू त होइन त्योभन्दा चाहिँ बाहिर रहे, नन ग्रेडेड भए, उनीहरू त उपल्लो तहमा चाहिँ पढ्न पाउनेबाट वञ्चित भए।
हजुर
भनेपछि त्यत्रो जनशक्ति त वास्तवमा हाम्रो त्यत्रो मेहनत गर्दा ती विद्यार्थी बाहिरै रहे, त्यो शिक्षा लिन नसक्ने भएको हुनाले हामी चाहिँ ढुक्क हुने अवस्था छैन। अझ हामीले कति कुराहरू योजनाहरू बनाएर ती विद्यार्थीहरूलाई पनि सँगै अबका शैक्षिक सत्रको नतिजाहरू प्रकाशित हुँदाखेरि हामीले ती विद्यार्थीहरू पनि अब नहुने गरेर 100%मै जाने गरेर हामीले योजना बनाउनु पर्ने नितान्त आवश्यकता छ।
हजुर, अब गत वर्षतिर कुरा गऱ्यो भने 2-3 महिना 3 महिना भनौँ न होइन, रिजल्ट आउनका लागि लाग्ने, विद्यार्थीहरूलाई पनि एक खालको फुकुवा भयो जस्तो लाग्ने त्यो खालको परिस्थिति थियो।
लाग्ने हो।
यसपालि गरे हुँदो रहेछ, एक महिनाभित्रै 29 दिनमा रिजल्ट आयो, कस्तो रह्यो मेहनत?
वास्तवमा यो एकदम राम्रो कुरो गर्न सकियो, गर्न सकिन्छ भन्ने सोच राखेर अगाडि बढियो भने जुनसुकै काममा नै एकदम अगाडि गर्न सकिने कुरा एउटा हामीलाई उज्जवल होइन यो उदाहरण चाहिँ हामीलाई थाहा भयो। जुन चाहिँ पनि गर्न नसकिने असम्भव भन्ने कुरा केही पनि रहन्छ होइन, गर्न सकिन्थ्यो। अझ यसमा चाहिँ अझ मैले के थप्छु भने अझ हामीले यसलाई छिटो गर्न सकिन्थ्यो भने म किनभने लामो समय परीक्षामै बसेर छिटो गर्न सकिने मेरो आफ्नो सोचाइ दृष्टिकोण अरूलाई पनि लाग्न सक्छ जस्तो मलाई लाग्छ।
योभन्दा पनि छिटो?
अझ यो इन्ट्रीको काम जुन केन्द्रले मात्रै लियो नि एकीकृत, जहाँ कपी उत्तर पुस्तिका परीक्षण गरिसकियो, गरिसकेपछि जब प्राप्त अङ्क आएर हामीले माथि पठायौँ नि, अझ त्यसलाई छिटो गर्नको लागि मेरो आफ्नो दृष्टिकोण यहाँ परीक्षामा बसेको मेरो अनुभवको कारणले गर्दा अझ यसलाई 5-10 दिन चाहिँ हामीले अगाडि ल्याउन चाहिँ अवश्य सक्ने छ।
ए हजुर, भनेको इन्ट्री गरेर तयारी माथि पठाउनु बाँकी
कसरी गर्ने, एउटै केन्द्रले सबै जिल्लाको इन्ट्री गर्नको सट्टा आफ्नो जिल्लाले चाहिँ इन्ट्री यहीँ गरिदियो भने त त्यो चाहिँ पठाइन्थ्यो, पठाएपछि केन्द्रलाई नि सजिलो हुन्थ्यो मिलाएर नतिजा गर्न।
हजुर,
त्यसले गर्दा अझ 10 दिन चाहिँ अगाडि गर्न सकिन्छ भन्ने मलाई लाग्छ सर।
अलिकति मेहनत गर्ने कुरा परीक्षा केन्द्रहरूमा यसपालि खर्चको कुरा पनि उठ्या छ नि त होइन, हामीले चाहिँ खल्तीबाटै हाल्नु पर्यो भन्ने खालका कुराहरू पनि छन्।
उठेछ पर्यो। अब यसमा समग्र रूपमा हेर्दाखेरि सर यो राष्ट्रिय स्तरमा हेर्दा सबभन्दा कुरो एउटा हाम्रो मन्त्रालयको कमी कमजोरी भन्ने कि सुधार गर्न नसकेको पक्ष भनेर भन्ने यसमा अलिकति चाहिँ फरक चाहिँ गरेका छ। यो मन्त्रालयको कमजोरी भन्ने अथवा चाहिँ अर्थ मन्त्रालय दिन नसकेर हो। अब यसलाई समग्र रूपमा हाम्रो परीक्षार्थी सङ्घीय अर्थ मन्त्रालय, किनभने जब विद्यार्थी रजिस्ट्रेसन आवेदन शुल्क त तिर्छन्, तिरेर त्यो पैसा त राष्ट्रिय स्तरकोमा चाहिँ जम्मा हुन्छ होइन।
सङ्घीय अर्थ मन्त्रालय भन्नु पर्यो। हजुर, हो
यो पैसा किन जम्मा, तिनै विद्यार्थीको परीक्षा र व्यवस्थापनको लागि हो भने उठाइएको त होइन। ठिक छ, राष्ट्रले पनि स्रोत अरू छैन, यिनै स्रोतबाट खर्च गर्ने हो, त्यो पछि छ। यसलाई केही राखेर जस्तै 50-50 को हिसाब गर्ने हो भने पनि यो परीक्षालाई व्यवस्थापन खर्च गर्न सकिने यही पैसाले पुग्छ।
हजुर
तर सङ्घीय अर्थ मन्त्रालयले हामीले चाहिँ बारम्बार हाम्रो मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कुरा गर्छौँ, उहाँहरूले पनि हामीले पेस गरेका छौँ भनेर भन्नुहुन्छ।
हजुर
यसमा दुई किसिमको धार छ कि जस्तै 12 पनि यही राष्ट्रिय परीक्षा बोर्ड हो, मन्त्रालय त्यही हो, त्यहाँको र यहाँको चाहिँ एससी परीक्षा र एसएलसी परीक्षाको जुन नर्म छ परीक्षा सञ्चालनको, यसमा धेरै भिन्नता छ है। जस्तै एउटा उदाहरण भन्छ, हाम्रो एससी कपी जहाँ चाहिँ परीक्षण गरेको 25 रुपियाँ छ भने उता चाहिँ 12 को चाहिँ उत्तर पुस्तिका परीक्षण त्यही बोर्ड हो, त्यही मन्त्रालय हो, 40 रुपियाँ छ है।
हजुर,
यो अन्तर छ।
भनेको श्रमको मूल्य पाउने कुरामा पनि फरक देखियो।
है, त्यसले फरक देखियो। जस्तै निरीक्षकको कुरा भयो, केन्द्र अध्यक्षको कुरा भयो, यो पारिश्रमिक पनि एकदम न्यून छ। कि ठिक छ, राष्ट्रिय एउटा योजना बनाउनु पर्यो, ठिक छ, शिक्षकहरूलाई हामीले पारिश्रमिक कि कति नदिने गरेर सुरुवात गर्न पर्यो।
हजुर,
गर्ने भने परीक्षा किन 8, 9, 10 को परीक्षा पनि सरहरूले केही नपाइकन सञ्चालन गर्नेछ। त्यहीँदेखि पढेर आएका विद्यार्थी एकैचोटि 10मा आएका विद्यार्थी त होइन, होइन कि त्यो पोलिसी ल्याउन सक्नुभयो
ठिक छ। सुविधाको कुरा गर्दाखेरि कर्मचारीले किन ठुला कुरा गरेको भन्लान् फेरि, होइन?
त्यो भन्ने कुरालाई यथार्थमा कि नर्म्स राष्ट्रिय स्तरको एउटै पोलिसी बनाउनु पर्यो, नत्र यसै विभेद किसिमको फरक किसिमको चाहिँ यो नर्म्सहरू चाहिँ बनाउनु भएन।
यता हजुर हजुर।
यो चाहिँ बनाउने हामीले सक्दैनौँ, केन्द्रीय स्तरकै हो, मन्त्रालयले हो, यसलाई चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने म सुझाव दिन चाहिँ मन्त्रालयले चाहन्छु सर।
अब गण्डकी प्रदेशको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयभित्र रहेको शिक्षा मन्त्रालय भनौँ न, होइन, त्यसको अन्तर्गतको शिक्षा महाशाखा भनेको यसले गण्डकी प्रदेशको शिक्षाको नीति बनाउने, होइन, त्यो अनुरूप अगाडि बढ्ने, पाठ्यक्रम विकास गर्नुपर्नेछ भने गर्ने, होइन, स्थानीय तहहरूसँग समन्वय गर्ने मात्रै होइन, सङ्घीय सरकारका कामहरू पनि यहाँहरूले गर्नुपर्छ नै, कार्यान्वयन गर्नुपर्छ नै, होइन।
हजुर, हो हो, कार्यान्वयन गर्ने हो। हजुर हजुर,
अलिकति प्रदेशलाई भूमिका भएन शिक्षामा भन्ने खालका कुराहरू पनि सुनिन्छन् क्या। अब माध्यमिकसम्म स्थानीय तहले हेर्नुपर्ने, होइन, अनि फेरि यो परीक्षा लगायतका व्यवस्थापनको कामहरू तपाईँहरूले गरिदिनु पर्ने, होइन, गर्नुपर्ने, होइन, के भन्नुहुन्छ?
सुनिन्छ एकदमै। मैले हो प्रदेश तहबाट गर्नुपर्ने हो भन्ने। यसमा अब यसमा चाहिँ विभेद भनेको मुख्यतः सर हाम्रो अहिलेसम्म राष्ट्रिय स्तरीय एउटा ऐन नियम बन्न नसक्नु एउटा छँदैछ।
हजुर,
त्यसपछि भएका पोलिसीहरूमा नि के देखिया छ भने हामीले काम गर्ने कुरामा अब जस्तै स्थानीय तहलाई पनि हामीले अर्डर गर्न सक्दैनौँ कि अनुरोधै गर्ने हो, उहाँहरूले पनि हामीलाई गर्दा यो गरिदिन्छौँ, उहाँहरूले पनि अनुरोध गर्ने हो।
हजुर,
एक अर्को निकायको बिच समन्वयकारी जुन भूमिका हुनुपर्ने हो त्यो भूमिका अलिकति कता कता चाहिँ नमिलेको हो कि जस्तो चाहिँ मैले आभास पाएको छु होइन। यहाँहरूले पनि आफ्नो अनुभवहरू होइन अवश्य पनि पत्ता लगाउनुको होला र यसलाई चाहिँ सही किसिमले र सही बाटोमा शिक्षालाई अझ राम्रोसँग अगाडि बढाउनको लागि मुख्यतः केन्द्रीय तहको ऐन नियमहरू स्ट्रङ हुनु पर्यो।
हजुर,
ती ऐन नियमहरू फलोअप गर्ने हो प्रदेशले र जब केन्द्रीय तहको ऐन नियमहरू बन्यो भने प्रदेशले त्यही किसिमको आफ्नो ऐन नियम कानुनहरू बनाउन पाउने हुन्छ र तिनै कुराहरूलाई स्थानीय तहमा लागू गर्नको लागि स्थानीय तहले पनि आफ्नो त्यही किसिमले चाहिँ ऐन नियमहरू चाहिँ बनाउन सक्ने हुन सक्ने थियो।
हजुर।
यी कुराहरू हाम्रो बिचमा चाहिँ रोकिएको कारणले गर्दा जसरी अगाडि बढाउनु पर्ने हो त्यो बढाउन सकिएन। यसमा विभिन्न कारणहरू छन्, त्यसलाई अहिले चाहिँ सबैले मम गर्ने मात्रै चाहिँ कुराहरू चाहिँ म देख्छु।
अब ठिक छ, हाम्रो गण्डकी प्रदेशको रिजल्टको कुरा पनि गरौँ न। हामीसँग नवलपुरदेखि मुस्ताङ, मनाङ जस्ता उच्च, होइन, हिमाली भागहरू, होइन, मा पनि हामीले हेर्नुपर्नेछ, एकीकृत गर्नुपर्नेछ, होइन, शिक्षामा समान पहुँच पुर्याउनु पर्नेछ।
हिमालीदेखि तराई पर्छ।
कस्तो रह्यो रिजल्टको कुरा गर्दाखेरि जिल्लागत?
रिजल्टको कुरा गर्दा अब हाम्रो हिमाली जिल्ला हो, अब विद्यार्थी सङ्ख्या भएनन् भने हाम्रो टाउको दुखाइको विषय बनाउने होइन सर। के छ त्यो जनसङ्ख्या त्यो अर्को पाटो जहाँ चाहिँ गुणस्तरीय शिक्षाको कुरो छ त्यहाँ सहभागी हुने विद्यार्थी जम्मा 34 जना थिए हेरौँ हाम्रो हिमाली जिल्ला मनाङमा। त्यति हुँदाहुँदै पनि अब 21 जना विद्यार्थी चाहिँ ग्रेडेड हुन सफल भए, 31 होइन, त्यसलाई चाहिँ राम्रै मान्नु पर्यो।
34 मध्ये 21। हजुर
जस्तै तराईको समथर जुन भूभाग छ, पहाडी पनि छ, समथर भूभाग तराई भाग पनि पर्छ हाम्रो नवलपुर जिल्ला। त्यहाँ भएका विद्यार्थीहरूको नतिजामा चाहिँ राम्रै चाहिँ उनीहरू छ। जहाँ चाहिँ नवलपुरको चाहिँ कुरा गर्नु छ उहाँ चाहिँ अहिले सहभागी हुने सङ्ख्या चाहिँ त्यस जिल्लाबाट चाहिँ सहभागी हुने सङ्ख्या 5697 जनाहरू सहभागी थिए भने त्यहाँबाट 410030 जना विद्यार्थीहरू ग्रेडेड हुनुभएको छ र यसको समग्र प्रतिशत पनि त्यही हिसाबले माथि नै आउँछ है।
हजुर हजुर।
त्यसले गर्दा हाम्रो भौगोलिक हिसाबले छुट्टै विभिन्न किसिमको वातावरण अवस्था भएको चाहिँ प्रदेश भएको हुनाले यसमा चाहिँ शैक्षिक सुधारका कार्यक्रमहरू कार्यहरू समग्र रूपमा एउटै हिसाबले गएको छ भन्ने कुरा पाउन सकिन्छ। त्यही हिमाली जिल्ला र तराई जिल्लालाई हामीले तुलना गऱ्यौँ भने र अझ पहाडी जिल्लाहरूमा केही केही जिल्लाहरूमा अझ राम्रो पनि हामीले नतिजाहरू विगतका वर्षहरूदेखि अहिलेसम्म माथि नै चाहिँ भएको हामीले पाएका छौँ।
अन्य जिल्लाहरूको पनि एकचोटि सरसर्ती जानकारी दिउँ न।
अब हाम्रो जिल्लाहरूमा हाम्रो अहिले सबै गरेर हाम्रो यो प्रदेशमा नियमिततर्फ चाहिँ हाम्रा जुन विद्यार्थीहरू गण्डकी प्रदेशमा सहभागी थिए 36,493 जना परीक्षार्थीहरू परीक्षामा सहभागी हुनुभएको थियो।
हजुर हजुर
तीमध्ये हाम्रा ग्रेडेड हुने विद्यार्थी सङ्ख्या 26,550 जना हुनुभएको छ। यो नतिजाको आधारले भन्नुपर्दा सबभन्दा बढी विद्यार्थी सहभागी हुने जिल्ला हाम्रो कास्की जिल्ला थियो।
हजुर।
कास्की जिल्लाका विद्यार्थीहरू चाहिँ टोटल सहभागी 9868 जना मध्ये त्यहाँबाट ग्रेडेड हुने चाहिँ 8054 जना विद्यार्थीहरू ग्रेडेड हुन सफल हुनुभएको छ। त्यस्तै गरेर कम हुने जिल्ला मनाङमा चाहिँ 34 जना मध्ये 21 जना ग्रेडेड हुन सफल हुनुभएको छ भने समग्र जिल्लाको भन्दा जस्तै म पहिला गोर्खा जिल्लाबाट सुरु गर्छु।
हजुर।
गोर्खा जिल्लामा टोटल हाम्रो विद्यार्थी सङ्ख्याहरू 2971 जना नियमित हुनुहुन्थ्यो।
हजुर।
त्यो मध्ये चाहिँ हाम्रो ग्रेडेड हुने चाहिँ 1904 जना हुनुभएको छ र यसमा पनि 3.60 जिपिएबाट 4 जिपिए ल्याउने गोर्खा जिल्लाबाट 192 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर।
त्यस्तै गरी मनाङमा चाहिँ सबभन्दा हाइएस्ट जिपिए ल्याउने 3.20बाट 3.60 ग्रेडेड हुने 2 जना विद्यार्थी हुनुभएको छ। त्यो पनि नतिजाको हिसाबले यो राम्रो हो है। त्यसरी भने त्यस्तै गरेर लमजुङबाट चाहिँ सहभागी हुने विद्यार्थी सङ्ख्या 2331 जना सहभागी हुनुहुन्थ्यो भने त्यहाँबाट ग्रेडेड हुने विद्यार्थी सङ्ख्या 1709 जना हुनुहुन्छ। तीमध्ये 3.60 देखि जिपिएदेखि 4 पोइन्टसम्म जिपिए ल्याउने विद्यार्थी सङ्ख्या लमजुङ 181 जना हुनुहुन्छ। यस्तै गरेर चाहिँ कास्कीबाट सहभागी हुने विद्यार्थी परीक्षामा 9868 जना हुनुहुन्थ्यो भने ग्रेडेड हुने विद्यार्थी सङ्ख्या 8054 जना छ। यस्तै गरी तनहुँबाट चाहिँ 4940 जना विद्यार्थीहरू सहभागी मध्ये उहाँहरू त्यहाँबाट चाहिँ 3248 जना विद्यार्थीहरू ग्रेडेड हुन सफल हुनुभएको छ। त्यस्तै गरेर स्याङ्जाबाट 3338 जना विद्यार्थी सहभागी हुनुहुन्थ्यो। त्यस्तै गरी ग्रेडेड हुने 2315 जना हुनुहुन्छ र मुस्ताङबाट सहभागी हुने विद्यार्थी 186 हुनुहुन्थ्यो, ग्रेडेड हुने 175 जना हुनुभएको छ। त्यस्तै म्याग्दीबाट 1688 जना हुनुहुन्थ्यो र ग्रेडेड विद्यार्थी 1329। त्यस्तै बागलुङबाट 3757 जना मध्ये 2528 जना हुनुभएको छ। पर्वतबाट 1683 हुनुहुन्थ्यो र ग्रेडेड हुने विद्यार्थी सङ्ख्या 1137। त्यस्तै नवलपुरबाट 5697 जना परीक्षार्थीहरू सहभागी मध्ये 4130 जना परीक्षार्थीहरू ग्रेडेड हुनुभएको छ। र समग्रमा हाम्रो यो प्रदेशको नतिजा टोटल नियमित परीक्षार्थीहरू 26,550 जना ग्रेडेड हुनुभएको छ, जसमा चाहिँ हामी हाम्रो टोटल विद्यार्थी सङ्ख्या यसमा 36,493 थियो। नन ग्रेडेड हुने विद्यार्थी सङ्ख्या 9,943 चाहिँ देखिएको छ र प्रतिशतमा हामीले यसलाई हिसाब गर्दा हामी 72.75% विद्यार्थीहरू उत्तीर्ण चाहिँ ग्रेडेड हुन सफल हुनुभएको छ। यो समग्रमा अहिले 2082 सालको नतिजा र हामी राष्ट्रिय स्तरमा चाहिँ लगभग चाहिँ हामी चाहिँ यसमा चाहिँ 7% चाहिँ माथि चाहिँ भएको यो नतिजाले चाहिँ माथि छौँ, हामी 7%ले माथि छौँ।
राष्ट्रिय स्तरभन्दा माथि उक्लेका छौँ। हजुर। अब नन ग्रेडेड भएका विद्यार्थीहरूलाई पनि कहीँ न कहीँ समेट्नुपर्छ भनेर सिटिभिटी लगायतका केही कार्यक्रमका होइन, सिपसँग सम्बन्धित कार्यक्रमहरू पनि छन् होइन।
हजुर, कार्य हुन्छ
ग्रेडेड 4 जिपिएसम्म ल्याउनेहरूको रोजाइका विषय अध्ययन गर्ने विषय पनि रहला।
हजुर,
अलिकति हामीले भोलिको रोजगारीको अवसरको कुरा गर्दाखेरि आज एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई तिमी यो बाटो गयौ भने यस्तो हुनसक्छ है, तिम्रो चाहिँ रोजाइको विषय यो बन्नुपर्छ भनेर हामी केही भन्न सक्छौँ?
यो हामी भन्न सक्छौँ सर। हामी अझ विद्यार्थीलाई अभिभावकलाई राम्रोसँग भन्न सक्छौँ।
हजुर।
कसरी भनेर भन्नुहुन्छ भने पहिला विद्यार्थीको रुचि र क्षमता शिक्षकले थाहा पाउँछ, त्यसपछि प्यारेन्ट्सले अभिभावकले थाहा पाउनुहुन्छ। मेरो विद्यार्थी चाहिँ जस्तै हामीले घरमा बस्दा रहँदा खेल्दा होइन, बा आमाले कृषि सम्बन्धी कामहरू गर्दा, दाइ भाइले चाहिँ अध्ययन गरेको देख्दा उनीहरू उसले चाहिँ केमा रुचि देखाउँछ भनेको उसको झलक त्यहाँ देखिन्छ कि। जस्तै बाले कृषि गर्नुभएछ, तरकारी लगाउँछ, उसले केही चाहिँ उत्सुकता आयो भने ऊ त्यहाँ जान खोज्छ कि। जस्तै दाजुभाइले पढेको छ, चित्र कोरेको छ होइन, एउटा भाइले चाहिँ गीतहरू गाएको छ, उसलाई चाहिँ इन्ट्रेस्ट छ भने दाईहरूले दिदीहरूले गरेको गीततिर ऊ जान्छ होइन। अब चित्रहरू कोरेको छ, ऊ चित्र कोरेतिर जान्छ, ल है यसको क्षमता यो हुन्छ कि भनेर अलिकति विद्यालयले गाइड गर्न सक्यो र शिक्षकले चाहिँ चिनारी दिन सक्यो भने विद्यार्थीको क्षमता अलग्गै थाहा पाउन सकिन्छ। त्यो क्षमता र उसको रुचि अनुसारको हामीले यसभन्दा माथिको कक्षामा अध्ययन गर्दा त्यतैतिर जाने प्रेरणा स्रोत हामीले दिन सक्यौँ भने अवश्य नै त्यो विद्यार्थी भविष्यको एकदम असल
जिपिए राम्रो ल्याउनेले साइन्स पढ्नुपर्छ भन्ने छैन।
भन्ने छैन सर। जिपिए ल्याउनेले कलाकार बन्न पनि हुन्छ, उसको रुचि र क्षमतालाई हो कि हामीले हेर्ने।
हो,
हामीले जिपिएलाई मात्रै हेरेर हाइलाइट गरेर त इन्जिनियरै बन्नुपर्छ बाबु, तिमी डाक्टरै बन्नुपर्छ। झन् हाम्रो गाउँघरमा हाम्रो नेपालमा जो यो वातावरण चाहिँ अलिकति घेरिएका छ, हामी सानो घेरामा छौँ नि,
हामी यसो भन्न सक्छौँ कि तपाईँको बाबु नानीहरू जुन जुन विद्यालयबाट उत्तीर्ण हुनुभएको छ, विषय शिक्षकहरूलाई थाहा छ अथवा समग्र त्यहाँको प्रिन्सिपल हेड सरलाई थाहा छ, उहाँले चाहिँ तिम्रो भविष्य यतापट्टि सुनिश्चित छ है हामीले हेर्दाखेरि भनिदिने, अभिभावकसँग पनि छलफल हुने र विद्यार्थीको रोजाइ रुचि अनुरूप उसलाई प्रेरित गर्ने गरियो भने उनीहरूको भविष्य अझ सुन्दर हुने, देशले पनि विकासमा फड्को मार्ने अवसर प्राप्त हुने हुन्छ कि?
त्यो एकदम अवश्य हुन्छ सर। योलाई चाहिँ प्यारेन्ट्स र त्यो विद्यार्थी सँगै हुनुपर्छ कि त्यहाँ, किन हाम्रो त विद्यार्थीको रुचिभन्दा प्यारेन्ट्सको दबाब छ कि सर।
हजुर,
हामीले त्यो दबाबलाई थेक्नको लागि शिक्षकसँग प्यारेन्ट के अरे विद्यार्थी मात्रै होइन, अभिभावक जानुपर्छ कि हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, लागेको खर्च म तिर्छु, यो हुनैपर्छ भन्ने हामी दबाब दिन्छौँ।
तिमी डाक्टर हुनुपर्छ, तिमी इन्जिनियर हुनुपर्छ।
त्यो दबाबबाट मुक्त गराउन शिक्षकसित त्यो विद्यार्थी र अभिभावक सँगै हुनुपर्छ। उसको रुचि अनुसारको शिक्षा उसले पाएर एकदम राम्रो गर्न सक्ने हुन्छ। हामीले यो समाजमा हाम्रो गाउँघरमा विद्यार्थीलाई तपाईँ हाम्रो ठाउँबाट पनि ल हामीले पढाउने भनेको दबाबले होइन, उसको रुचि क्षमता होइन, उसको चाहना अनुसारले हामीले उनीहरूलाई विद्यार्थीलाई अघि बढाउनुपर्छ है, छोराछोरीलाई। ती कुराहरू कृषि व्यवसाय गर्नु नराम्रो होइन, खेतीपाती गरेर नराम्रो भन्ने होइन, त्यो स्किल सिप हो, त्यसबाट आफूले कामै गर्नुपर्छ, भौसै लिनुपर्छ, मलै बोक्नुपर्छ भन्ने होइन। यसका प्रविधिहरू धेरै आइसकेका छन्।
खेमराज सर, अन्त्यमा हामीले अलिकति कुरा मिलाउन सकेको भए यो नतिजामा अझ धेरै सुधार ल्याउन सक्थ्यौँ, तपाईँलाई लागेको चाहिँ के हो?
मेन चाहिँ सर मेरो आफ्नो दृष्टिकोणले सबभन्दा एउटा चाहिँ हाम्रो शिक्षक दरबन्दी नै कम छ सर। यस्ता विद्यालयहरू छन् जहाँ विद्यार्थी शिक्षकहरूले कम तलबमा पनि पढाउनु भएको छ। जस्तै प्राविको टिचर थाहै हुनुहुन्छ, उहाँको योग्यता चाहिँ ब्याचलर छ, डिग्री छ भने उहाँले त्यही पारिश्रमले चाहिँ 9-10 पढाउने अवस्था, 11-12मा पढाउनुहुन्छ।
पढाउन चाहिँ 11-12सम्म पढाइनुहुन्छ,
उहाँहरूको पारिश्रममै होइन प्रावि तहको स्केलले उहाँहरूले गर्नुभएको छ। यसले गर्दा उहाँ शिक्षकहरूलाई हामीले केही प्रोत्साहन स्वरूप केही थपिदिन पायो, उहाँहरूलाई अझ जागरुक हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अझ विद्यालय व्यवस्थापन शिक्षकहरूले ल है तपाईँले यो अध्ययन गरेको भएन भने दबाब स्वरूप उहाँलाई चाहिँ केही भन्न सक्नु, त्यसमा अभिभावकहरू पनि चुक्ने अवस्था छ। एउटा त्यो शिक्षक दरबन्दी हुनुपर्छ मेन लाग्छ। अर्को विद्यालयमा साधन स्रोत, अहिले हामीले चाहिँ रट्ने किसिमको जुन हाम्रो हिजोको घोकाइ थियो, संस्कृत पढाइको भाषा जुन थियो लिएर हामीले हिँडेका थियौँ हिजोका दिनमा, त्यही किसिमको शिक्षालाई हाम्रो अभिभावकहरूले त्यही चाहनुहुन्छ कि विद्यालयमा घर पढ्नुपर्छ, घर पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने छ। त्यो वातावरणलाई पनि अलिकति हामीले चेन्ज गर्न चाहिँ सक्यौँ भने मेन यसमा त धेरै छन्, आर्थिक कुराहरू छन्, विद्यालय व्यवस्थापन समितिका कुराहरू छन्, भौतिक स्रोत साधनले सम्पन्न नभएका हाम्रा विद्यालयहरू तिनमा पनि हामीले सबै दिन सकेका। जस्तै हामीले विज्ञानै चाहिँ अध्ययन गराउँछौँ, त्यहाँ विज्ञान प्रयोगशालाहरू नभएका अवस्थाहरू छन्। अब विद्यालयले कसरी सिक्ने त, प्रयोगै गरेर सिक्ने, जो अहिलेको सिकाइ भनेको प्रयोगात्मक सिकाइ हो, त्यतातिर हामी जान सकेकै छैनौँ। यस्तो अवस्था छ। यी अवस्थालाई, यी अहिले जुन मैले भने यी अवस्थालाई हामीले सुधार गर्न सक्यौँ भने यो नतिजालाई हामीले चाहिँ 100मा 100 पुर्याउन सक्छौँ, सक्षम पनि हुन्छौँ। हाम्रो जनशक्ति छ
जो नन ग्रेडेड हुनुहुन्छ उहाँहरू असक्षम चाहिँ होइन, सम्भावना अथाह छ होइन, त्यो अनुरूप लाग्नुहोस् भनौँ।
होइन, उहाँहरू असक्षम छ।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि आइदिनु भयो, मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, गण्डकी प्रदेशमा कस्तो रह्यो एसईको नतिजा, अझ सुधार गर्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश अन्तर्गत रहेको शिक्षा विकास महाशाखाका अधिकृत खेमराज पौडेलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हाम्रो नियमित सेगमेन्ट छ विद्यालय परिचय। विद्यालय परिचय हामीले लिएका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेको पश्चिमाञ्चल माध्यमिक विद्यालय, पश्चिमाञ्चल माध्यमिक विद्यालयका प्राचार्य सरोज कोइरालासँग हामीले पश्चिमाञ्चल माध्यमिक विद्यालयको बारेमा उहाँसँग रहेर जानकारी दिँदैछौँ अबको क्रममा। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब पश्चिमाञ्चल माध्यमिक विद्यालय होइन, पोखरा 4 गहिरापाटनमा रहेको यो विद्यालयको परिचय आफैले दिँदाखेरि कसरी दिनुहुन्छ?
पश्चिमाञ्चल माध्यमिक विद्यालय 2049 सालमा स्थापना भएको।
हजुर
यहाँको त्यतिखेर स्थापना कालदेखि नै शैक्षिक क्षेत्रमा पोखरा अथवा यो गण्डकी प्रदेशकै मूर्धन्य व्यक्तित्वहरूले यसलाई इस्टाब्लिस गर्नुभएको र यसमा हामीले सुरुमा पहिला नर्सरीदेखि कक्षा 10 सम्म सुरु गरेका थियौँ भने 2060 सालदेखि त हामीले +2 लेभलमा science, management, hotel management, humanities, law लगायतका विषयहरूमा ती फ्याकल्टीहरूमा हामीले चाहिँ अध्यापन गर्दै आइरहेका छौँ।
हजुर कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अहिले पढाइ हुन्छ।
12सम्म हामीले पढाइरहेका छौँ।
हजुर, अब अलिकति बालबालिकाबाटै सुरु गरौँ होइन, नर्सरीदेखि नै सुरु गरौँ।
हजुर।
यो बाल मनोविज्ञानसँग घुलमिल भएर होइन अध्यापन गराउनुपर्छ है। अब पहिला जस्तो लट्ठी चलाउने अथवा विद्यार्थीहरूलाई तर्साउने चलन हरायो भन्ने छ होइन, कसरी पढाउनुहुन्छ बालबच्चाहरूलाई?
हजुर। हाम्रो तल्लो लेभलमा जुनियर ब्लकमा अझ मुख्य गरेर मन्टेसरी लेभल भनेर हामीले सुरु गरेका छौँ, जहाँ चाहिँ पहिला बच्चाहरू 2.5 अथवा 3 वर्षदेखि त बाबु नानीहरू पढ्न आउनुहुन्छ।
हजुर हजुर,
ती पढ्न आउने बाबु नानीलाई हामीले पहिला pre primary level, pre nursery भनेर हामीले चाहिँ सुरु गरेका छौँ, जहाँ चाहिँ हामीले पढाउने भन्दा पनि अरू खेलकुदका गतिविधि गरेर उहाँहरूलाई सिकाउने खालका चाहिँ विभिन्न त्यस्ता टुल्सहरू हामीले युज गरेका छौँ।
ए हजुर
र मुख्य गरेर हामीले बालबालिकालाई स्कुल आउन तर्साउने होइन कि उनीहरूलाई स्कुल आउँदाखेरि मनोरञ्जन हुने खालको वातावरण हामीले तयार गरेका छौँ। र हाम्रा प्री नर्सरीमा पढ्ने बच्चाहरू अभिभावकज्यूहरूले नि भन्नुहुन्छ, स्कुल बिदा हुँदाखेरि हामी त एकदम गाह्रो भएछ, विद्यार्थी भाइ बहिनीहरूले ती चाहिँ बालबालिकाहरूले चाहिँ स्कुल जान्छु स्कुल जान्छु भन्छन्, भनेपछि तपाईँहरूले चाहिँ खेलाउँदै विभिन्न चाहिँ त्यस्ता टुल्सहरू युज गर्नुभएको भएर हामी एकदम खुसी छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको भएर हामीलाई लाग्छ कि हामीले पढाउने भनेर सुरुमै आउने बित्तिकै ती पढाउने कुराहरू नगरिकन पहिला चाहिँ पढाउने ती इन्भाइरोमेन्ट तयार गर्न लागि हामीले खेल मार्फत त्यसलाई एड्रेस गरिरहेका छौँ।
हजुर। पश्चिमाञ्चल माध्यमिक विद्यालय आफैमा यो क्षेत्रमा परिचित छ होइन, त्यो परिचित स्तरीय छ भन्ने बनाउनका लागि त मेहनत गर्नै पर्छ होइन, के के गर्नु भएको छ?
परिचित छ। हजुर, मेहनत गर्ने। हजुर, हामीले तल्लो लेभलमा चाहिँ त अब ग्रेड टिचिङ हुन्छ होइन, अनि त्यसमा चाहिँ हामीले जुनियर लेभलमा चाहिँ यो लावण्य सिस्टम भनेर हामीले युज गरेका छौँ, जसले चाहिँ बच्चाहरूलाई क्रिएटिभ थिङ्किङ अनि त्यसपछि आएर प्रोजेक्ट वर्कहरू बच्चैदेखि त हामीले कसरी डिजाइन गरिन्छ, टिमवर्कमा कसरी काम गरिन्छ, साथीहरूसित कसरी मिल्नुपर्छ, पढ्दाखेरि कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने सुरुदेखि नै हामीले बच्चाहरूलाई सिकाएका हुन्छौँ भने माथिल्लो क्लासमा गइसकेपछि हामीले गभर्मेन्टको कोर्स करिकुलमहरू त त्यसै पनि हामीले फलो गर्नुपऱ्यो।
हजुर हजुर हजुर
त्यसको अतिरिक्त हामीले विभिन्न खालका एकाडेमिक क्यालेन्डरमा हामीले प्रकाशित गरेका छौँ, जहाँ हामीले एक्स्ट्रा एक्टिभिटीहरू विभिन्न विद्यार्थीलाई पढाउने मात्रै होइन, हामीले खेलकुद अथवा यी चाहिँ एक्स्ट्रा एक्टिभिटीबाट पनि हामीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि हामीले त्यसलाई ठुलो महत्त्व दिएका छौँ र विभिन्न एक्टिभिटीहरू हामीले गराउँदै जान्छौँ। र मुख्य गरेर हामीले चाहिँ 3 क्लासदेखि माथि चाहिँ हामीले अब अहिले गभर्मेन्टले पनि 5सम्म परीक्षा नलिनु भन्ने खालको कुरा आइरहेको छ।
हजुर
कसरी त्यसलाई मूल्याङ्कन गर्ने के गर्ने भन्ने त पछि पोलिसीहरू आउला, तर हामीले विगतदेखि नै 6देखि त 8सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न खाले चाहिँ यी व्यावसायिक खालका ट्रेनिङहरू विभिन्न एक्सपर्टहरू लिएर आएर विभिन्न टाइममा हामीले एकाडेमिक क्यालेन्डरमा मिलाएर हामीले त्यस्ता खालका व्यावसायिक ट्रेनिङहरू पनि दिइरहेका छौँ।
हजुर
किन भन्दाखेरि अहिलेको हाम्रो शिक्षा पद्धतिमा चाहिँ यो पढाउने भनेर कोरा डिग्री मात्रै भएर भएन कि मान्छेहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले अहिलेदेखि नै त्यो खालको इन्ट्रेस्ट जगाइयो भने पछि त्यसले चाहिँ राम्रो चाहिँ एउटा नतिजा दिन्छ भन्ने लागेर हामीले विभिन्न खालका व्यावसायिक ट्रेनिङका प्रोग्रामहरू पनि क्लासमै हामीले इन्ट्रोड्युस गरिरहेका छौँ।
हजुर हजुर। कति छन् हाम्रोमा विद्यार्थी? तपाईँले भन्नुभयो प्री नर्सरीदेखि लिएर मन्टेश्वरीदेखि लिएर कक्षा 12 सम्म।
हाम्रोमा करिबन 850को हाराहारीमा विद्यार्थीहरू चाहिँ प्री नर्सरीदेखि 12सम्म पढिराख्नु भएको छ।
850। हजुर, 850को हाराहारीमा अध्ययनरत हुनुहुन्छ होइन।
हजुर हजुर
यो हामी जहाँ छौँ भनौँ भनेको पश्चिमाञ्चल माध्यमिक विद्यालय जहाँ छ, महेन्द्र पुलको नजिक, चिप्लेढुङ्गाको नजिक होइन, भनेको यो मुख्य व्यापारिक क्षेत्रको नजिक।
हजुर।
अलि मान्छेहरूलाई लाग्न सक्छ कि अलि त्यहाँ चाहिँ कोलाहल युक्त छ कि ध्वनि प्रदूषण हुने ठाउँ हो कि भन्ने लाग्न सक्छ। हामी यहाँभित्र प्रवेश गर्दा त्यस्तो देखिएन, शान्त देखियो। कति क्षेत्रफलमा कसरी व्यवस्थापन गर्नुभएको छ यसको?
करिब 8 रोपनीको क्षेत्रफलमा हामी चाहिँ यो स्कुल अवस्थित छ।
हजुर
यसमा हामीले सुरुदेखि नै यो कोलाहलदेखि चाहिँ अलि शान्त वातावरण हुनुपर्छ भनेर चाहिँ अगाडिपट्टिको ठाउँ अलिकति छोडेर हामीले त्यसपछि स्कुल कम्प्लेक्स यहाँ स्थापना गरेका छौँ।
हजुर हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हरियाली, चराचुरुङ्गीका जुन आवाजहरू, भित्र चाहिँ हाम्रो छिमेकीहरू पनि यहाँ अगाडि ब्याङ्क भएको भएर त्यहाँ पनि खासै त्यस्तो अरू डिस्टर्ब गर्ने खालका कुराहरू छैनन् र यो भित्रको अलिक ठुलै एरिया भएर होला त्यस्तो खालको चाहिँ डिस्टर्बै भयो भन्ने खालको कुरा चाहिँ अहिलेसम्म त्यस्तो सुनेको छैन।
हजुर जो शैक्षिक वातावरण छ।
शैक्षिक वातावरण हाम्रो छ।
अगाडि सर्वाङ्गीण विकासको कुरा गर्दै थियौँ, यहाँले पनि हामी अरू विकासका कुराहरू पनि छ भनेर भन्नुभयो। अतिरिक्त क्रियाकलाप पढाइका साथसाथै विद्यार्थीको क्षमता पहिचान गर्ने र त्यो अनुरूप हामीले उसलाई अगाडि बढ्न प्रेरित गर्ने कुराहरू, त्यो खेलकुदमा होस् या वक्तित्वमा होस् या अन्य विभिन्न गतिविधिमा होस्, के कस्तो वातावरण दिएका छौँ हामी?
हजुर हजुर। खेलकुदमा पनि यत्तिकै खेलाउने भन्दा पनि एक्सपर्टहरू नै लिएर आएर हामीले हायरै गरेर चाहिँ विभिन्न खाले ट्रेनिङ दिएर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुदमा पनि भलिबल, बास्केटबल, टेबल टेनिस होइन, फुटसल लगायतको चाहिँ हामीले गेमहरू चाहिँ खेलाइराखेका हुन्छौँ भने ट्यालेन्ट सोको लागि हामीले विभिन्न चाहिँ डान्स, ड्रइङ, म्युजिक क्लासहरू हाम्रो हुन्छ।
हजुर
त्यसै गरेर अहिले साइन्सको कुराहरू अहिले त्यो चाहिँ एक्जिबिसन हामीले गरिराखेका हुन्छौँ वार्षिक 2 पटक। त्यसै गरेर हामीले चाहिँ अब अहिलेको युग भनेको एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। अबको बच्चाहरूलाई हामीले सुरुदेखि नै कोडिङ र रोबोटिक्समा हामीले इन्ट्रेस्ट देखाएनौँ भने अबको चाहिँ यो एआईको दुनियाँमा यस्ता खालका रिपोर्टहरू आइरहेका छन् कि अब मेरो बच्चाको भविष्य 10 वर्ष अथवा 15 वर्षमा यो जागिर खुवाउला भनेर हामीले कल्पना गऱ्यौँ भने सायद त्यो अब यो सोसाइटी यति ऱ्यापिडली चेन्ज भइरहेछ कि त्यो जबै कोल्याप्स हुनसक्छ। भनेपछि यति यति हामीलाई थाहै छैन कि अबको 20 वर्षपछि कस्तो खालको जब मार्केटमा कस्तो खालको जबहरूको आवश्यकता हो, अनि यति ऱ्यापिडली चेन्ज भइरहेको छ। त्यो भएको भएर हामीले चाहिँ अहिलेदेखि नै बच्चाहरूलाई चाहिँ यो कोडिङमा, रोबोटिक्समा इन्ट्रेस्ट गराउनुपर्छ भनेर हामीले त्यस्ता खालका क्लासहरू पनि सुरु गरेका छौँ।
हजुर
हामीसित सोफिस्टिकेटेड कम्प्युटर ल्याब छ, जहाँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 3 क्लासदेखि नै हामीले कम्प्युटरका कुराहरू त्यहाँ सिकाउँछौँ, सफ्टवेयरका कुराहरू सिकाउँछौँ। सिकाउने भनेर उनीहरूलाई त्यो पढ्नुपर्छ त्यो भन्ने होइन कि उनीहरूलाई त्यसमा हामीले इन्ट्रेस्ट जगाउन खोजिरहेका छौँ, जसले गर्दाखेरि पछि उनीहरूले भविष्यमा आफ्नो करियर डेभलपमेन्टमा यस्ता चाहिँ सफ्टवेयरदेखि लिएर अरू विभिन्न खालका आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू उनीहरूले स्कुल लेभलबाटै ती कन्सेप्टहरू क्लियर भयो भने पछि सजिलो हुन्छ, उनीहरूलाई त्यो प्रति आकर्षण हुन्छ होस् भनेर हामी त्यस्ता कोर्सहरू पनि इन्ट्रोड्युस गरेका छौँ।
उनीहरूले पर्याप्त मात्रामा प्र्याक्टिस गर्न पाउन् होइन, सैद्धान्तिक कुरालाई होइन व्यवहारमा परिणत गर्न पाउन्, त्यो वातावरण चाहिँ कस्तो?
प्र्याक्टिस गर्नुपर्छ। हजुर। खेलकुदकै कुरा गर्दाखेरि हाम्रो चाहिँ यो यति ग्राउन्डमा मात्रै पर्याप्त हुँदैन भनेर फुटसल खेल्ने भए फुटसलको ग्राउन्डमा हाम्रो चाहिँ आफ्नै फुटसल छ, त्यसमा लगेर हामीले चाहिँ खेलाउँछौँ।
हजुर हजुर
जहाँ हामीले चाहिँ भलिबलको चाहिँ हामीले त्यस्तै खालको चाहिँ कन्ट्याक्ट गरेर हामीले भलिबलको चाहिँ ग्राउन्डमा लगेर चाहिँ ट्रेनरद्वारा खेलाउँछौँ।
हजुर
डान्सको पनि हामीले छुट्टै गर्नुपर्छ भनेर चाहिँ एक्सपर्ट नै टिचरै छुट्टै हायर गरेर डान्सको, म्युजिकको, ड्रइङको यी लगायतका सम्पूर्ण एक्स्ट्रा एक्टिभिटीमा हामीले त्यही अनुसार फोकस गरेका छौँ भने कम्प्युटरको पनि हामीले चाहिँ जुन अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरियो त्यो हामीले विभिन्न चाहिँ यस्ता खालका टुल्सहरू डेभलप गर्ने संस्थाहरू छन्, उहाँहरूसित कोलाबोरेसन गरेर हामीले यस्ता खालका एक्टिभिटीहरू चाहिँ प्र्याक्टिकल्ली चाहिँ थ्योरिटिकल मात्रै कुरा होइन, अब प्र्याक्टिकल्ली जानुपर्छ भनेर हामीले त्यसलाई बढी फोकस गरेर विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर। अब एउटा विद्यालय बन्नका लागि धेरै पक्षहरू हुन्छन् नै होइन, अभिभावक महत्त्वपूर्ण कुरा भयो, विद्यार्थी नै मुख्य कुरा भयो, साथसाथै त्यो विद्यालय कसले सञ्चालन गरिरहेको छ, त्यसको ओनर को को हुनुहुन्छ भन्ने कुराले पनि प्रभाव पार्छ। यहाँले अगाडि बताइहाल्नुभयो, पोखराको शैक्षिक क्षेत्रमा ख्यातिप्राप्त होइन व्यक्तिहरूले सञ्चालन गर्नुभएको, सुरुवात गर्नुभएको भन्नुभएको छ। अलिअलि स्मरण गरौँ न हाम्रो विद्यालयको विगतलाई पनि।
हजुर, म प्रिन्सिपल भएर आउनुभन्दा अगाडिदेखि नै होइन, जो चाहिँ गण्डकी प्रदेशकै एउटा चाहिँ अग्रणी शैक्षिक संस्था पृथ्वीनारायण क्याम्पसमा त्यहाँ चाहिँ क्याम्पस चिफ रहेर विभिन्न तब्कामा चाहिँ काम गरिसक्नुभएका डिपार्टमेन्ट हेडदेखि लिएर चाहिँ विभिन्न विषयमा त्यस्तो चाहिँ ख्याति प्राप्त गर्नुभएका प्रोफेसर डाक्टरहरूको टिमले यो स्कुल सञ्चालन गरिराख्नु भएको छ र 4जना त पहिलाको रिटायर्ड क्याम्पस चिफै हुनुहुन्छ यहाँको चाहिँ 4जना सञ्चालक होइन।
हजुर हजुर। ए हजुर, चारजना। हजुर
त्यसपछि आएर सम्पूर्ण चाहिँ जो टिममा हुनुहुन्छ उहाँहरू आफ्नो विषयमा एउटा स्पेसलाइज गरेकोहरू हुनुहुन्छ। यो हाम्रो चाहिँ व्यापारिक भन्दा पनि एकाडेमिक रूपमा चाहिँ गण्डकी प्रदेशमै हामीले चाहिँ एउटा कस्तो खालको चाहिँ एजुकेसन बनाउनु पर्छ, कस्तो खालको चाहिँ संस्था एकाडेमिक संस्था भनेको कस्तो हुनुपर्छ भनेर हामीले यसलाई एउटा उदाहरणको रूपमा लिएर जानुपर्छ भनेर हामीले त्यसमा निरन्तर प्रयासहरू, विभिन्न नयाँ नयाँ सोचहरू हामीले यहाँ इम्प्लिमेन्टेसन गरिरहेका छौँ र यसले पक्कै पनि आजको भोलिभन्दा पनि यसले चाहिँ यसको आउटपुट भनेको विद्यार्थी भाइ बहिनीहरू जो एससी पास गरेर +2 पास गरेर यहाँबाट जानुहुन्छ त्यतिखेर उहाँहरू कुन खालको लेभलमा बसेर, कुन खालको मल्टिनेसनल कम्पनीमा अथवा कस्तो खालको संस्थामा बसेर काम गर्नु भएको छ र उहाँहरूको त्यो आउटपुट हेर्दाखेरि हामीलाई लाग्छ कि हामीले राम्रै खालको चाहिँ ह्युमन रिसोर्स हामीले डेभलप गरिरहेका छौँ भन्ने हामीलाई लाग्छ।
यहाँले अगाडि भनिहाल्नुभयो व्यावसायिक ढङ्गले भन्दा पनि होइन, सेवा शैक्षिक वातावरण बनाउने कुरा।
हजुर,
त्यसो भन्दै गर्दाखेरि पनि फेरि हाम्रो शैक्षिक पठन पाठनलाई कायम गर्नका लागि विद्यार्थीसँग लिएरै उनीहरूलाई दिने हो होइन। खास गरी अझ संस्थागत विद्यालयको कुरा गर्दाखेरि फीको कुरा गर्दाखेरि कतिको अफोर्डेबल?
हामीले अब यही क्षेत्रमा लागेको भएर हामीले विभिन्न स्कुल विद्यालयहरूको चाहिँ फी स्ट्रक्चर हामीले चाहिँ पनि अध्ययन गरेका हुन्छौँ।
हजुर
प्लस गभर्मेन्टले पनि यतिको हुनुपर्छ भनेर, किनभने हामीले यहाँ पोखरा महानगरपालिका शिक्षा महाशाखाले यसलाई चाहिँ दैनिक चाहिँ यो वार्षिक रूपमा उहाँहरूले चाहिँ रिपोर्टिङ पनि हामीले पठाइराख्नुपर्ने हुन्छ र मलाई लाग्छ हाम्रो यहाँ फीको चाहिँ एकदम रिजनेबल छ है।
हजुर हजुर
र हाम्रो चाहिँ अभिभावकज्यूहरू पनि त्यस्तो चाहिँ एकदम हाई लेभलको होइन अथवा एकदम हामीहरूमा यहाँ मध्यमवर्गीय परिवारको विद्यार्थी भाइ बहिनीहरू जो अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरू धेरै हुनुहुन्छ भन्नाको खातिर हाम्रो फी स्ट्रक्चर भनेको एकदमै समय अनुकूल अथवा समावेशी छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो मध्यमवर्गीय फ्यामिलीको बच्चाहरू धेरै पढ्नु भएको छ।
हामी रिजल्टप्रति गर्व गर्छौँ नि होइन।
हजुर हजुर।
पश्चिमाञ्चल माध्यमिक विद्यालयले विगतमा ल्याएको रिजल्ट होइन, यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरू अथवा अग्रजहरूलाई हेरेर हामीले चाहिँ एउटा आनन्दको अनुभूति गर्ने पनि हो। कसरी स्मरण गर्नुहुन्छ, कहाँ कहाँ कस्तो कस्तो योगदान दिन पुग्नु भएको छ?
हाम्रो यहाँ अब यो एल्मुनाईको हामीले कुरा गर्दाखेरि विभिन्न खाले
हजुर
अन्तर्राष्ट्रिय संस्थाहरू यहीँकै पनि नेपालमै पनि विभिन्न चाहिँ गभर्मेन्टको निजामती सेवामा होस् अथवा एनजिओ आइएनजिओमा होस्, विभिन्न प्राइभेट संस्थाहरूमा होस्, हामीले चाहिँ त्यो के छ त नि हाम्रो एल्मुनाईको चाहिँ स्थिति भनेर हेर्दाखेरि हामीले एकदम गर्व गर्ने चाहिँ सूचनाहरू हामीले सङ्कलन गरेका छौँ।
हजुर
ती युनिभर्सिटीहरूमा गण्डकी युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा पनि एउटा टप लेभलमा अथवा म्यानेजमेन्ट डिसिजन मेकिङ प्रोसेसमै लाग्ने चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू त्यहाँ चाहिँ, किनभने पुरानो स्कुल भएको भएर त्यो लेभलमा बसेर काम गरेको विद्यार्थी भाइ बहिनीहरू पनि छन् भने जस्तो चिकित्सा सेवामा होस्, इन्जिनियरिङ सेवामा होस्, धेरै व्यक्तिहरू जो गर्व गर्न लायकको हामीले चाहिँ ह्युमन रिसोर्स डेभलप गरेकोमा पश्चिमाञ्चल माध्यमिक विद्यालय र परिवार चाहिँ हामी एकदम गौरवान्वित छौँ।
हजुर, जे होस् गर्व गर्न लायक। हजुर, ठिक छ। शैक्षिक सत्र सुरु भर्खर भर्खर भएको छ, धेरै भएको छैन। अब एसईईको यसपालि अलि नयाँ मोडलमा चेक जाँच हुँदैछ, छिट्टै रिजल्ट आउने भन्ने तयारी पनि छ होइन।
हुँदैछ।
यहाँले जानकारी दिनुभयो, हामीसँग धेरै विषयहरू रोज्न पाइने छ। के के छ कक्षा 11मा?
हाम्रो एससी पास गरिसकेपछिको विद्यार्थी भाइ बहिनीलाई हामीले उच्च शिक्षा भनौँ अथवा चाहिँ त्यसपछिको फर्दर एजुकेसन, अहिले त 11-12 स्कुल एजुकेसन सिस्टमै आइसक्यो।
हजुर हो,
हामीले 11-12मा चाहिँ science, management, hotel management, law, humanities र एउटा ब्युटिसियन भन्ने कोर्स पनि हामीले 6वटा फ्याकल्टीमा हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर, ए हजुर
जसमा चाहिँ साइन्समा अब कोर्स चाहिँ साइन्सका विषयहरू पढ्ने भयो भने, त्यसै गरेर म्यानेजमेन्टमा कम्प्युटर साइन्स होइन लगायतका विषयहरू हामीले पढाउँछौँ।
हजुर।
होटल म्यानेजमेन्ट भयो र हामीलाई समग्र रूपमा हेर्दाखेरि +2 लेभलमा होटल म्यानेजमेन्ट र ब्युटिसियन स्किल बेस्ड कोर्स हो भने अरू भनेको चाहिँ हामीले निरन्तर जुन चाहिँ अब म्यानेजमेन्ट सेक्टरको भनेको बिबिए, चार्टर एकाउन्टेन्सी, अरू चाहिँ डाटा सेक्युरिटीका म्यानेजमेन्ट अन्तर्गत डाटा सेक्युरिटी खालका कोर्सहरू पढ्नको लागि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ भने सम्झन सकिन्छ।
हजुर, पश्चिमाञ्चलमा भी सम्झन सक्नुहुन्छ।
र हाम्रो अर्को यहाँ खासियत भनेको चाहिँ ल विषय होइन, हामीले चाहिँ सायद इङ्ग्लिसमा ल विषय प्योर ल होइन, प्योर ल पढाउने विषय भने ल चाहिँ हामीले मात्रै पढाउँछौँ होइन।
ए हजुर
भनेपछि चाहिँ अहिले अब तिनवटा सरकारमध्ये चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकारमा ठुलो मात्रामा कानुनका ज्ञाताहरूको आवश्यकता भएको भएर त्यसलाई लक्षित गरेर प्लस चाहिँ अबको चाहिँ कानुन न्याय सेक्टरमा चाहिँ एउटा तब्का सिनियर लेभलको एउटा तब्का पनि रिटायरमेन्टको चरणमा, प्लस चाहिँ अहिले नयाँ स्ट्रक्चर अनुसार विभिन्न खाले कानुनका चाहिँ ज्ञाताहरूको आवश्यकता भएको भएर हामीले त्यसलाई फुलफिल गर्नको लागि चाहिँ कानुन विषयलाई हामीले चाहिँ विगत 4 वर्षदेखि इन्ट्रोड्युस गरेका छौँ। यहाँ +2 पास गरिसकेपछि ल विषयमा पास गरेपछि बिए एलएलबी भन्ने कोर्स पनि हुन्छ।
हजुर
त्यस्तै साइन्समा पढेका विद्यार्थी भाइ बहिनीहरू engineering, computer science, medicine, paramedical course होइन, विभिन्न खाले प्राविधिक विषयहरू, एग्रिकल्चर, फरेस्ट्री लगायतका, वाइल्ड लाइफ लगायतका विषयहरूमा पढ्न उहाँहरू सक्षम हुनुहुन्छ भने म्यानेजमेन्ट भनेको अघि कुरा गरे चाहिँ म्यानेजमेन्ट सेक्टरका बिबिए, बिबिएस, चार्टर एकाउन्टेन्सी लगायतका, अनि त्यसपछि इन्फर्मेटिक्स खालको होइन म्यानेजमेन्ट अन्तर्गतको
यी सबै पढाइ हुने विद्यालयमा त्यसका लागि चाहिने इक्विपमेन्टहरू।
सबै हामीले चाहिँ यो प्र्याक्टिकल अघि कुरा गरेर चाहिँ सैद्धान्तिक रूपमा मात्रै फोकस गर्ने होइन, प्र्याक्टिकल पनि हामीले एकदमै जोड गर्नुपर्छ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ भनेर सबै विषयमा साइन्सकोमा हाम्रो चाहिँ केमिस्ट्री, फिजिक्स, बायोलोजीमा नि अब जुलोजी र बोटनी होइन, कम्प्युटरमा हाम्रो सबै एकदम सोफिस्टिकेटेड ल्याब छ।
हजुर हजुर
हामीले दुईवटा सेक्सन मात्रै लिन्छौँ, जहाँ चाहिँ हामीले धेरै विद्यार्थी कलेक्ट गर्नुभन्दा पनि ती दुईवटा सेक्सनमा राम्रोसित उनीहरूलाई प्र्याक्टिकल्ली चाहिँ फोकस गरेर गभर्मेन्टको निर्दिष्ट पाठ्यक्रमलाई फोकस गरेर एउटा राम्रो चाहिँ ह्युमन रिसोर्स डेभलप गर्नुपर्छ भनेर थ्योरिटिकल साथसाथै प्र्याक्टिकलमा पनि हामीले एकदमै फोकस गरेका छौँ।
हजुर
होटल म्यानेजमेन्टमा पनि हाम्रो सायद पोखरामा one of the best lab छ। हामीले त्यहाँ विद्यार्थी भाइ बहिनीलाई हामीले चाहिँ विभिन्न खाले होटल म्यानेजमेन्टको ट्रेनिङहरू दिन्छौँ। त्यसै गरेर ह्युम्यानिटिजमा यो मास कम्युनिकेसनका विषयहरू पढाउने बेला हामीसित रेडियो ल्याब छ होइन।
हजुर।
यो हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो कला डेभलप गर्नुपर्छ भनेर 11, 12 लेभलबाटै हामीले चाहिँ सिकाउँछौँ होइन। हामीले सबै कुरामा चाहिँ प्र्याक्टिकली फोकस गरेका छौँ।
समयको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका दर्शक, तपाईँका अभिभावक, विद्यार्थी भाइ बहिनीहरू हुन सक्नुहोला, के भन्नुहुन्छ?
म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अथवा भर्खरै अब एससी दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको रिजल्ट पक्कै पनि राम्रो हुन्छ र पश्चिमाञ्चल सेकेन्डरी स्कुलमा तपाईँहरूले चाहेको विषय हामीले यहाँ पठन पाठन गरिरहेका छौँ। एकचोटि भिजिट गर्न आउनुहोस्। तपाईँहरूलाई यहाँ पढाइ हुने विषयहरू science, management, hotel management, humanities, law, beautician लगायतका फ्याकल्टीहरूमा हामीले अध्यापन गर्न पढाइराखेका छौँ। तपाईँहरू एकचोटि भिजिट गर्नुहोस् र आफ्नो चाहिँ करियर, फ्युचर करियर डेभलपमेन्टको लागि हामी एउटा चाहिँ सक्षम संस्था हुन्छौँ जस्तो हामीलाई लाग्छ। तपाईँहरू एकचोटि भिजिट गर्न म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेको पश्चिमाञ्चल माध्यमिक विद्यालयको बारेमा जानकारी तपाईँले हेरिसक्नु भएको छ। जानकारी दिँदै हुनुहुन्थ्यो पश्चिमाञ्चल माध्यमिक विद्यालयका प्राचार्य सरोज कोइरालाले। यसका साथसाथै कार्यक्रम हाम्रो शिक्षाको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।